गरेकै छैनौँ जस्तै गरी पुरा रूपमा त्यसलाई चाहिँ धुने काम गर्दछ, त्यसलाई हटाउने काम गर्दछ।
Is our nature has been changed.
अनि अब हाम्रो स्वभाव चाहिँ परिवर्तन हुँदछ।
Heart of stone out of your flesh and give you a heart of flesh.
26मा पढ्नेछु, म तिमीहरूलाई
गर्नेछौँ। अनि जब हामी प्रार्थना गर्नेछौँ, हामी तपाईँहरूमाथि आफ्नो हात राख्नेछौँ। यो चाहिँ केवल तपाईँको विश्वासलाई सहायता।
जय मसीह। मेरो नाम सनमैया भण्डारी। म पवित्र प्रेम चर्चको सदस्य। म सबभन्दा वयस्क छु। म सिकौँ मात्रै भनेर एउटा नमुनाको रूपमा आएको, किनकि वयस्क भइसकेको मैले वृद्ध भइसक्दाखेरि पनि केही सिकौँ भन्ने धारणा र म आएको पाको मान्छे आएको देखेर छोरी बुहारीले पनि सिक्नेछन्, प्रभुको ज्ञान पाउनेछन्। सिकाउने सरहरू पनि म्याडमहरू पनि एकदम भलाद्मी हुनुहुन्छ, नम्र हुनुहुन्छ। एकदम रिपिट गरी गरी हामीले नसुनेका नबुझेका कुरालाई राम्रो प्रकारले सिकाइरहनु भएको छ र हामी सिकिरहेछौँ, बुझिरहेछौँ। यही बुझाइले गर्दा हाम्रो एउटा पाँचौँ सुसमाचारमा हामी छौँ। हामी पाँचौँ सुसमाचार हौँ क्रिस्टको। त्यस कारण यसलाई प्रचार प्रसार गर्ने एउटा माध्यम पनि हो र हामीले सिकेर आफ्नो जीवनमा उतार्न चाहन्छौँ र त्यही यीशुले भनेको सन्देशलाई हामी आफ्नो जीवनमा कार्यान्वयन गर्न चाहन्छौँ र यस सन्देशलाई यो देशदेखि अर्को देशसम्म भनौँ, यस डाँडादेखि अर्को डाँडासम्म भनौँ, जतैततै सुसमाचार सुनाउनलाई एउटा नमुनाको रूपमा हुन चाहन्छौँ। त्यसमा हामीलाई पवित्र आत्माको अगुवाई अति नै जरुरी छ। त्यस कारणले हामीलाई यसबाट ठुलो मार्गदर्शन हुनेछ। पवित्र आत्माले हामीलाई काम गर्नुभएको छ, अगुवाई गर्नुभएको छ, मार्गदर्शन गर्नुभएको छ र यही कुरा हामी अरूलाई भन्छौँ र उसलाई पनि त्यो जीवन उसको फेरि नयाँ होस् भन्ने चाहन्छौँ। यसकारण यो पवित्र आत्माको कक्षा धेरै नै राम्रो छ। त्यसकारण यसबाट हामीले धेरै लाभान्वित भएका छौँ। यो कक्षालाई अनिवार्य रूपले सिक्न अति जरुरी छ।
चाहिँ यीशुको लागि बोल्छ। मलाई त्यो लेखिएको पनि थिएन, छैन भने, किनभने त्यतिखेरसम्म यीशु प्रकट हुन बाँकी।
सबैले जय मसीह। ती क्लासले गर्दाखेरि धेरै हाम्रो मण्डलीमा सहायता पनि भएको छ जस्तो लाग्छ मलाई। जब यो क्लास सुरु भयो, हाम्रो शनिबारको सेवामा पनि परिवर्तन आएको मैले देखेँ, महसुस गर्छु मैले। त्यही आराधना जब हामी गर्छौँ, आराधनाको बेलामा प्रभुको अभिषेक, पवित्र आत्माको उपस्थिति भरपुरी धेरै महसुस हामी गरेका छौँ। अनि त्यो क्लासमा हाम्रो यो वर्सिप टिमका मान्छे पनि डुनामिस क्लासमा धेरै बस्छन्, सायद त्यसले पनि सायद फरक पऱ्यो होला। अनि म आफूले पनि महसुस गरेको, म कति क्लासमा पनि अटेन्ड गरेन पाएँ मैले। अनि त्यो क्लासमा पनि धेरै आशिष मैले पाएँ। त्यहाँ वचनद्वारा, प्रभुको आत्माको अभिषेकद्वारा, अनि त्यो अभिषेक बगेको मैले थाहा पाएँ। मैले अस्ति गएको भर्खर मात्रै हो, जब यो क्लासमा बस्ने मौका पाएँ, पवित्र आत्माकै बारेमा क्लास थियो अनि पवित्र आत्माको अभिषेक को बारेमा थियो। त्यहाँ अभिषेकको कार्यक्रम पनि त भयो। अनि मैले महसुस गरेँ, मेरो जीवनबाट त्यो अभिषेक बगेको मैले महसुस गरेँ। यो क्लास वचन तथा साथमा परमेश्वरको आत्माको अभिषेक सँगै गएको कारणले गर्दाखेरि धेरै परिवर्तनहरू मेरो आफ्नै जीवन पनि मैले देखेँ अनि मण्डलीमा पनि मैले देखेको छु। यो मेरो लागि एकदमै आशिषको हो, एकदमै ठुलो उपलब्धि मलाई लागेको छ यो। अनि त्यसको लागि म डुनामिस क्लासको टिचरहरूलाई धन्यवाद दिन चाहन्छु। म डुनामिसको सबै परिवारहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जतिजना आउनुहुन्छ, सिकाउनुहुन्छ, यो मौका दिनुभयो हामीलाई यसरी सिकाउनको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद म दिन चाहन्छु।